हामीले प्रत्यक्ष चुनाव भयो भने हामीले चाहिँ अहिले जस्तै अब चाहिँ काठमाडौँ महानगरपालिकाका जस्तो मेयर बालेन शाह हुनुहुन्छ, त्यस्तै नै हामीलाई चाहिँ हाम्रो देशको चाहिँ प्रधानमन्त्री चाहिँ हामीलाई चाहिएको हो। एउटा चाहिँ अब निर्णायक गर्ने र चाहिँ उसमा निर्णायक गरेको चिजमा कुनै पनि तलमाथि नहुने त्यस्तो हामीलाई चाहिँ हाम्रो देशले चाहेको चाहिँ प्रधानमन्त्री चाहिन्छ। यो यिनी भ्रष्टाचारी जस्तो कुनै पनि उसमा चाहिँ हामीलाई अस्वीकार छैन।
प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई भोट हाल्न पाइयो भनेदेखि चाहिँ हजुरले अब कसलाई भोट हाल्नुहुन्छ?
भोट हाल्नु बालेन शाहलाई।
प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको चुनाव भयो भनेदेखि चाहिँ हजुरले कसलाई भोट हाल्नुहुन्छ होला? कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ होला?
बालेन जस्तो राम्रो होइन, राम्रै
किन बालेन शाह चाहिँ?
सबै राम्रो गरिदिएको हुनुहुन्छ उहाँले, राम्रो गरिराख्नु भएको छ उहाँले।
उहाँले आफ्नो पालिकामा
के भने राम्रै त चाहियो हामीलाई पनि, नराम्रो विकास हुनु पर्यो।
देशको विकास हुनु पर्यो। हाम्रो देशको प्रधानमन्त्रीलाई हजुरले भोट हाल्न पाउनुभयो भने चाहिँ कसलाई भोट हाल्न चाहिँ को प्रधानमन्त्री भयो जस्तो
मलाई थाहा छैन, कुरा गर्नु।
प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई हजुरले के भोट गर्न पाउनुभयो भने चाहिँ कसलाई को प्रधानमन्त्री भयो जस्तो लाग्छ र कसलाई भोट हाल्नु?
मैले भनिहालेँ नि तपाईँलाई, व्यक्ति होइन कि मैले सुन, मैले के व्यक्तिलाई के अरे हेरेन, त्यसको के आचरण त्यो के राम्रो मान्छे चाहियो हामीलाई, यो देश बनाउने मान्छे चाहिएको हो।
होइन,
यो फल्लो फल्लो व्यक्ति भनेर नभनौँ, किन भन्दा जो व्यक्ति अहिले अहिलेसम्मको राम्रो कोही देखेको छैन त्यसमा है। अब एक दुईजना हर्क साम्पाङ जस्ता, बालेन जस्ता, गोपी हमाल जस्ता यस्ता अब के अरे युवाहरू, योद्धाहरू यो देशको लागि केही केही गर्न सक्ने मान्छेहरूको खाँचो छ।
प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई हजुरले भोट हाल्न पाउनुभयो भने चाहिँ को प्रधानमन्त्री भए चाहिँ ठिक हो जस्तो लाग्छ?
केपी शर्मा ओली।
केपी शर्मा। प्रधानमन्त्री चाहिँ को भइदियो हुन्थ्यो जस्तो लाग्छ?
मलाई बालेन शाह। बालेन शाहले राम्रो काम गरेछ। अरू सबै दिन सबै नेताहरू अब देश बेचेर खाने होलान्। अब भोट माग्दाखेरि चाहिँ सब थोक गर्छु भन्छन्, लास्टमा केही गर्दैनन्, जनताले दुःख पाउने। त्यसैले अब बालेन शाह हुनु पर्यो नेता।